नमस्कार, टिस्टा रंगित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु अनि आजको मुख्य समाचार यस प्रकार रहेको छ। आज स्थानीय चौरस्तामा उत्कृष्ट फुटबल खेलाडी मनिष सुब्बालाई पुलिस प्रशासनद्वारा विदाई समारोह गरियो। साथै फुटबल नेक्स्ट संगठनका कौशिक मलिकले सहयोगमा पुलिस प्रशासनद्वारा दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा अन्डर 12 फुटबल प्रतियोगिता गरिने भएका छन्। दार्जिलिङका एसपी चतुर्वेदीले जानकारी दिएका छन्।
7 दिसंबर से दार्जिलिंग पुलिस की ऑर्गेनाइज कर रहे हैं अपना। ये जो देखा समष्टि फुटबॉल था, अभी एक स्कूल टूर्नामेंट होगा बच्चे का अंडर 12, उसी से हम लोग 20 बच्चे को चूज़ करेंगे और 3 साल के लिए ट्रेनिंग देंगे, जैसा वो लोग यूरोप का लीग में खेल सकें। यहाँ के बच्चे के बहुत सारे टैलेंट है, मगर उसके एक पाइपलाइन बनाना चाहते हैं हम लोग और दार्जिलिंग पुलिस का उद्योग से।
20 student.
20 student select करेंगे जो हमारा स्कूल फुटबॉल टूर्नामेंट अंडर 12।
ये दार्जिलिङ कालिम्पोङ दार्जिलिङ मिरिक चारिजना से।
सर वही तो होगा ना? हाँ। और वहाँ ये जो इनाग्रेशन टूर्नामेंट में आइंट्रैक्ट फ्रैंकफर्ट क्लब का जो इंटरनेशनल डायरेक्टर वाइडनर भी आएगा।
वाइटनर।
He is the director of Eintracht Frankfurt.
ये कालिम्पोंग को भी हम लोग एसोसिएट।
हाँ, कलमपेंग भी इसमें है।
अच्छा, ये कब आएंगे?
ये 7 को लॉन्च, उस दिन जर्मनी से भी आएंगे। क्लब का डायरेक्टर है Markus Weidner, he will be there.
ये अभी मिस्टर कौशिक मलिक जो फुटबॉल नेक्स्ट इनका जो ऑर्गेनाइजेशन है, इनके कोलैबोरेशन में हम लोग एक अंडर 12 टूर्नामेंट कर रहे हैं यहाँ पे दार्जिलिंग और कालिम्पोंग डिस्ट्रिक्ट को लेकर के। और इसमें जो टीम सेलेक्ट होगी दार्जिलिंग फुटबॉल क्लब के नाम से, हम लोग ऐसा कोशिश करेंगे कि उसमें से 20 लोग जो है वो जर्मनी जाए ट्रेनिंग के लिए और उनको ट्रेनिंग करके फिर हम लोग कोशिश करेंगे अगर उसमें से कुछ बच्चे अच्छे निकलते हैं तो हो सकता है वो इंग्लिश लीग या जर्मन लीग खेलेंगे वहाँ।
ये कब से शुरू होगा?
7 दिसंबर से।
मैले यो फुटबललाई सानैदेखिको स्टार्ट गरेको हो। जब म स्कुल पढ्न थालेँ है, जब मेरो अब खुट्टाहरू लाग्न थाल्यो त्यति बेलादेखि नै मैले यो फुटबललाई सुरु गरेको। अहिले यत्रो भएर मलाई धेरै खुसी लाग्दछ, किनकि अब यस्तो दार्जिलिङ पुलिस अनि मिस्टर कौशिक मलिक जो फुटबल नेक्स्ट फाउन्डेसनको सिइओ हुनुहुन्छ, उहाँले एउटा ठुलो अपर्च्युनिटी दिनुभएको छ जर्मनी जानुको लागि। अनि त्यहाँ गएर इन्टरनेसनल प्लेयरसँग एउटा कुछ सिक्नेको लिए मौका दिइरहनु भएको छ। त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज स्थानीय जीडीएनएस मैदानमा जेएमएसएस द्वारा व्यवसायी फूल बेरोजगार युवाहरूलाई सहयोगार्थको लागि पुष्प प्रदर्शनी एवं बिक्रीको व्यवस्था गरेका थिए। उक्त प्रदर्शनीमा दार्जिलिङ नगरपालिकाको उपाध्यक्षको बाहुलीबाट उद्घाटन गरियो र यो प्रदर्शनी 3 दिनसम्म हुनेछन् भनेर गोर्खा जनमुक्ति मोर्चाका नेता पुरन थामीले बताएका छन्।
आज दीपावलीको अवसरमा है जुन प्रकारको आज यहाँ यो फुलहरू ल्याएर उहाँहरूले बिक्रीबर्ता गरिरहनु भएको छ है, यो एकदमै अब एउटा राम्रो प्रकारले भइरहेको छ, जसमा चाहिँ अब यो बजार त त्यसै पनि साँघुरो भएको छ है। अन्त यसमा उहाँहरूलाई पनि यो फुल बेच्नलाई पनि उहाँहरूलाई पनि यो 3 दिनको लागि भए पनि उहाँहरूले बजारमा ल्याएर बेच्नुहुन्थ्यो होइन। तर त्यसको लागि अब एकदमै अब त्यो बजार रस नै भएर गएको हुन्छ यो चाडबाडको टाइममा। अन्त तर उहाँले त्यो एउटा ठाउँ पनि पाउनु भएको थिएन है। तर यसरी आजको दिनमा यो जिडिएनएसमा उहाँहरूलाई यो जुन चाहिँ एउटा प्लेटफर्म पाइरहनु भएको छ है, फेरि एउटा यहाँनिर उहाँहरूलाई चाहिँ एउटा यसमा चाहिँ उहाँहरूकोबाट चाहिँ 1 रुपियाँ पनि यहाँ उठाएको छैन है। उहाँलाई फ्री अफ कस्टमा नै उहाँहरू आउनुभएको छ। अन्त उहाँहरूले फुलहरू बेच्नुहुन्छ, जति पनि प्रफिट हुन्छ उहाँहरूकै 100% उहाँहरूकै हुनुहुन्छ है, प्रफिट उहाँहरूलाई नै जान्छ है। र यसरी अब आउँदो दिनमा पनि यसले चाहिँ तपाईँको एउटा फुल रोप्ने जसले पनि एउटा केही राम्रो कुराहरू गर्छ है, त्यसको निम्ति एउटा प्रोत्साहन पनि भएर जान्छ है। जसरी आजको दिनमा उहाँहरूले एउटा फुलहरू बेचिरहनु भएको छ, त्यसरी नै भोलिको दिनमा यो चाहिँ एउटा चेन सिस्टम एउटा ट्रेड भएर जान्छ है जस्तो लागेको छ होइन। अनि आउँदो दिनमा पनि हामीले 6 तारिकको दिन चौरस्तामा देउसी भैलोको आयोजना गरेको छौँ है। दार्जिलिङ नगरपालिका लगायत हाम्रो यहाँ टिमले एउटा देउसी भैलोको आयोजना गरेको छौँ है। अब त्यसमा चाहिँ हामीले के देखाउन चाहेको भन्दाखेरि चाहिँ हाम्रो संस्कृति होइन, हाम्रो संस्कृति चाहिँ अब एउटा हराएर गएको जस्तो भएको छ अहिले है। अब देउसी भैलो पनि एउटा टिपिकल एउटा कस्तो प्रकारको चाहिँ हुनुपर्थ्यो है, अब त्यो चाहिँ अब नभएर चाहिँ अहिले चाहिँ एकदमै मोडर्न प्रकारले चाहिँ नानीहरूले अब खेलिरहेको छ होइन। तर एक्चुअल चाहिँ के चाहिँ हो, कसरी चाहिँ खेल्नुपर्ने, त्यसको भाका के हो, त्यसको लय के हो, त्यसको शैली के हो है, त्यो बुझाउनको निम्ति चाहिँ हामीले चौरस्तामा 6 तारिकको दिन हामीले 1 बजीदेखिको आयोजना गरेको छौँ है। त्यसमा पनि तपाईँहरू सबैजना नै, तपाईँ सबैजनालाई नै हामी स्वागत जनाउँछ।
7
7 तारिक लक्ष्मी पूजाको दिन उहाँ सबैलाई हामी स्वागत जनाउँछौँ।
लक्ष्मी पूजाको दिन।
तपाईँहरू पनि आएर त्यसलाई हामीले त्यो देउसी भैलोमा तपाईँहरू सबैजना नै आएर त्यसमा अब एउटा सहभागिता जनाइदिनुहुन्छ भन्ने पनि हामी आशा राखेको छौँ।
र यस दीपावलीको उपलक्ष्यमा सम्पूर्ण दार्जिलिङवासीलाई दीपावलीको हामी एउटा शुभकामना पनि दिँदैछौँ है, शुभेच्छा दिँदैछौँ। र यस दीपावली सबैजनाले शान्तिपूर्ण ढङ्गमा एउटा भाइचारा लिएर, एउटा सद्भावना लिएर मनाइदिने निवेदन पनि गर्दैछौँ। र साथै एउटा भित्रबाट दीपावलीको शुभकामना दिँदा दिँदा पनि आन्तरिक हृदयमा एउटा दुःखको एउटा घटना घट्यो अस्ति बिजनबारी पुल बजारमा है। जसरी त्यो घटनामा हाम्रा एउटा सानी बहिनी, फर्स्ट इयर पढ्ने बहिनी रेणुका छेत्रीले आफ्नो एउटा अमूल्य प्राण गुमाएको छ र उहाँको आत्माले शान्ति पाओस् र जति पनि यस दुर्घटनामा परेका बिरामीहरू परेका छ उहाँहरूलाई चाहिँ हाम्रो अब गोर्खा जनमुक्ति मोर्चा साथै दार्जिलिङवासीको तर्फबाट चाहिँ हामी सकेभर सहयोग पुर्याउनेछौँ। र दुईजनालाई त सिलगढी पनि रेफर गर्यो भर्खर भनेको अहिले खबर फोनद्वारा सुन्नु पायौँ। र यो घटना एकदमै दुःखदायी भएको छ, तरै पनि के हो भने अब यो संसार हो, मानव जीवन है, र यो घटना घट्दै जान्छ। र पनि अब हामीले यो आयोजन गरिरहेका छौँ। हामीले 7 तारिकको दिन लक्ष्मी पूजाको दिन माथि देउसो भैलो पनि मनाउने पहिला नै हाम्रो एउटा घोषणा भइसकेको थियो। अब यो दुःखद घटना हुँदै पनि अब मुटुलाई एउटा हामीले सान्त्वना दिँदै पनि एउटा यो घटनालाई एउटा कस्तो एउटा सख्त सम्झेर भए पनि अब हामीले आफ्नो कार्यक्रम तय भएको कारणले गर्दाखेरि आगामी 7 तारिकको दिन दार्जिलिङ नगरपालिका र यो जन सहयोग यो संस्थाको तर्फबाट चाहिँ लक्ष्मी पूजाको दिउँसो 1 बजीदेखि 4 बजीसम्म देउसी भैली हाम्रो मारुति नृत्यहरूको हामीले कार्यक्रम गरेछौँ। ताकि किन 4 बजीसम्म दिउँसो गरेको भनेदेखिलाई बेलुकी सबैजना नानीहरूको हाम्रो यहाँ कतिजना त्यो सहभागी गर्ने कलाकारहरूको आफ्नो आफ्नो कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले दिउँसो गरेछौँ। र सबैजनालाई चौरस्ताको उक्त कार्यक्रममा पनि 1 बजीदेखि 4 बजीसम्म चौरस्ताको ओपन थिएटरमा भइरहेको छ। त्यसमा हामीले एउटा गोर्खा हट बनाएर एउटा हाम्रो पारम्परिक तरिकाले देउसी भैलो चाहिँ कसरी मनाउँछ भने टुरिस्टलाई देखाउनुको लागि, विशेष गरेर टुरिस्टहरूले हेरोस् हाम्रो परम्परा के हो र हाम्रो यहाँ दार्जिलिङमा बस्ने हाम्रो जनताहरूले, गोर्खाहरूले, यहाँ अरू सम्पूर्ण जातिहरूले एक भएर कसरी चाहिँ यो दीपावलीलाई चाहिँ हामी सुस्वागत गर्छौँ भन्ने कार्यक्रम हामीले राखेको छौँ र सबैजनालाई त्यसमा पनि सहभागी बनिदिने निवेदन गर्दछौँ। र भोलिको दिन यही जिडिएनएस भवनमा यो हलमा यो खेल मैदानमा हामीले तल त्यो मन्तुलाल लोहागनको सहायता उहाँको परिवारको त्यो श्रीमतीलाई जुन चाहिँ हार्टमा छिद्र भएको छ, होल भएको छ, उहाँको सहयोगको निम्ति पनि हामीले यहाँनिर साङ्गीतिक कार्यक्रम बेलुकी 3 बजीदेखि 5 बजीसम्म राखेको छौँ। र यसलाई पनि सबैजनाले एउटा मनोरञ्जन दिनुको निम्ति साथै यो फुल विक्रेताहरूलाई पनि अलिकति सहायता पुगोस् भन्ने एउटा हेतुले गरेको कारणले यो सबै पक्षलाई नजर राखेर सबैजनाले यहाँ आएर हाम्रो यहाँ जति पनि यसमा सहभागी बन्नेहरूको एउटा आत्मविश्वासलाई सहयोगको लागि उहाँको विश्वासलाई तपाईँहरूले थप टेवा पुर्याइदिनु भन्ने चाहिँ आशा राख्दछु। धन्यवाद।
मिस दार्जिलिङ 2018 को विजेता काजल छेत्रीले प्रेस मार्फत जानकारी दिएकी छिन् कि उनी मिस दार्जिलिङ भएकीमा एकदमै खुसी छिन्, आउँदो दिनहरूमा दार्जिलिङको गौरव बढाउने छिन् भनेर बताएकी छिन्। यसका साथै उनले गोर्खा जनमुक्ति युवा मोर्चालाई पनि धन्यवाद टक्राएकी छिन्।
म काजल छेत्री, म मिस दार्जिलिङ 2018 अनि म तपाईँको माझमा आउँदा एकदमै खुसी छु अनि तपाईँको माझमा यसरी आफ्नो आफूलाई जनाउँदा एकदमै खुसी छु। अनि हामी 15 जनामा म एकजना मिस दार्जिलिङ हुनु पाउँदा म यो एकदमै मेरो निम्ति एउटा भाग्यको कुरा हो। अनि म एकदमै यो एउटा ठुलो प्रिभिलेज हो मेरो निम्ति। अनि म आफ्नो ड्युटिजहरू एकदमै with courage and humbleness I promise to follow my duty. अनि तपाईँहरूलाई सबैलाई धन्यवाद। स्पेसली हामी माउन्टेन जम्बोरीको फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु, गोर्खा जनमुक्ति युवा मोर्चालाई धन्यवाद दिन चाहन्छु कि उहाँले यस्तो सुन्दर अवसरमा मलाई एकदमै यो ठुलो एउटा अवसर दिनुभयो अनि मलाई एज अ विनर उनीहरूले ठान्नुभयो। अनि म त्यो विनरको जुन चाहिँ टाइटल छ उसलाई यसरी नै बरकरार राख्न सकौँ। तपाईँहरूको एउटा सानो सहयोग तपाईँहरूले मलाई दिनुभयो, तपाईँलाई धन्यवाद। हुन्छ।
अब बहिनीको के छ प्लान मिस दार्जिलिङ भएपछि?
मिस दार्जिलिङ चाहिँ एउटा एकदमै ठुलो उपाधि हो मेरो निम्ति अनि म एकदमै खुसी छु। अनि म आफ्नो स्टडिजलाई पनि लिएर अनि आफ्नो अगाडि मेरो यो जुन चाहिँ मिस दार्जिलिङको टाइटल छ त्यसलाई पनि म लिएर ठुलो अझै योभन्दा ठुलो स्टेजमा म जान पाऊँ, म एकदमै खुसी लाग्छ। अनि दार्जिलिङको नामलाई चाहिँ अलिक रोसन, अझै रोसन गर्न पाऊँ, यही हो मेरो सानो मनोकामना। अनि यो not only in district but also in further stages like West Bengal, Tilottama and more better better प्लेटफर्म्सहरू चाहिँ म हेर्दछु अनि म एकदमै दार्जिलिङ अगाडि लान चाहन्छु।
त्यो ट्रेनिङहरूको लागि के प्लानहरू छ अझै?
ट्रेनिङहरूको लागि हजुर, अहिले त मेरो स्टडिज छ, अहिले त इक्जाम्सहरू पनि निकै छ, निकटै छ। अनि त्यसको लागि चाहिँ तर आफ्टर इक्जाम्स चाहिँ I am planning to groom myself more अनि अझै मेरो फेसन इन्डस्ट्रीहरूमा पनि I am going to try. अनि we are getting 2 मन्थ्सको free in fashion इन्स्टिट्युटमा पनि हामीले टप 10ले हामीलाई भनेको छ, हामीले मौका पाएको छौँ। अनि त्यसको लागि पनि म एकदमै तयारी गर्न चाहन्छु आफ्नो आफूलाई।
यो कस्तो कस्तो मौका टप 10लाई के के मौका
टप 10लाई चाहिँ फेसन ग्रुमिङ, वकिङहरूको लागि उहाँले भन्नुभएको छ अनि 2 मन्थ्सको फेसन इन्स्टिट्युटमा भन्नुभएको छ। त्यहाँदेखि चाहिँ म धेरै मलाई केही थाहा त छैन यसको बारेमा, तर जब फेसन इन्स्टिट्युटको बारेमा बात आएको छ भने त्यसो भए त ग्रुमिङहरू नै हुन्छ प्रायः जस्तो।
कहाँनिर हुनेवाला छ?
दिल्ली हुनेवाला छ उहाँले त्यति भन्नुभएको छ।
कसले, कुन चाहिँ उसले?
कुन चाहिँ हो त हामीलाई थाहा छैन, बट गोर्खा जनमुक्ति युवा मोर्चाबाटै यो हुनेछ, हामीलाई स्पोन्सरसिप हुनेछ।
तपाईँ कहाँ पढ्नुहुन्छ?
म साउथफिल्ड कलेज, म जियोग्राफी अनर्स थर्ड इयर अनि एकदम थर्ड इयरमा पढ्छु।
घर त तपाईँ कहाँ हो लोकल?
हजुर, म डुवर्सबाट हो अनि म यहाँ चाहिँ एलिस भिलाको छेउमा, मेडो ब्याङ्कको छेउमा बस्छु।
डुवर्सको।
डुवर्स कहाँनिर हो?
डुवर्स मालबजार भन्ने ठाउँबाट हो।
यो मिस दार्जिलिङको उपाधि पाएपछि मालबजार गयो कहीँ? कि
म गएको छैन, एकदमै मलाई चाहना छ म आफ्नो घरको मान्छेलाई, म मम्मी पापालाई अनि मेरो फुपूहरू हुनुहुन्छ उहाँ, अनि मेरो टिचर्सहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, एकदमै उहाँहरूलाई भेट्न चाहन्छु। म जाने चाहिँ मौका चाहिँ पाएको छुइनँ, तर यो दिवाली हलिडेजमा I'm planning to go अनि उहाँ सबैलाई भेट्न मलाई साह्रै इच्छा छ मेरो।
त्यहाँबाट साथीहरूको कस्तो खालको रेस्पोन्स छ, फ्यामिलीको कस्तो रेस्पोन्स?
उहाँहरू मभन्दा धेरै एक्साइटेड हुनुहुन्छ है। अनि मेरो मम त बिहानै मलाई रुँदै फोन गर्नुभएको थियो, एकदमै खुसी छौँ हामी, यो तेरो अचिभमेन्ट मात्रै होइन, यो सबैजनाको एउटा त्यो होपलाई चाहिँ मैले बरकरार राख्न सकेँ अनि I'm very happy. अनि मेरो साथीहरू त फोनमै नाचिदिँदै थियो अनि एकदमै खुसी लाग्यो त्योहरू सुन्दा चाहिँ, त्योहरू हेर्दा चाहिँ, उनीहरूको रेस्पोन्स हेर्दा।
हेलो, म नेहा पाण्डे हो, सेकेन्ड रनर्स अप मिस दार्जिलिङ 2018को। अन्त मलाई यो प्लेटफर्मले ठुलो अपर्च्युनिटी दिनुभएको छ। अन्त मलाई धेरै खुसी पनि लाग्दैछ। मलाई हाम्रो जुन चाहिँ डिरेक्टर हुनुहुन्थ्यो सर कुन्तनीले मलाई फ्री ट्रेनिङ दिनुभएको छ। अन्त त्यो पछि चाहिँ सरले मलाई रिजनल लेभलमा वक गर्नु लानुहुन्छ भन्नुभएको छ। अन्त मिस फेमिना मिस इन्डियामा पनि पछि अलिक राम्रो गऱ्यो भने सरले त्यहाँ पनि लानुहुन्छ भन्नुभएको छ। अन्त अरू चाहिँ मैले बेस्ट स्किन र बेस्ट वकमा पाएकोले गर्दाखेरि चाहिँ त्यो अपर्च्युनिटी दिनुभएको मलाई सरले। अन्त अरू चाहिँ म हाम्रो अर्गनाइजर्स अन्त फ्यामिली सबैलाई म I'm very thankful to them for giving me this opportunity. अन्त धेरै खुसी लाग्यो मलाई यहाँसम्म सपोर्ट गर्नुभएकोमा।
अच्छा, मिस्टर कुन्दनीले त्यो 70,000को प्याकेज भनिहाल्यो त्यो भनिहाल्यो।
हजुर। ए हजुर, त्यही भनेको त्यो ट्रेनिङ सरले मलाई 75,000को त्यो फ्री ट्रेनिङ दिनुभएको छ, त्यो जसमा चाहिँ सरले मलाई मजाले ग्रुम गर्नु भएर चाहिँ रिजनल लेभल्समा वक गर्नु लानुहुन्छ। अन्त पछि अब मैले अलिक राम्रो गरेँ भने सरलाई मेरोमा क्यापासिटी देख्नुभयो भने सरले मलाई Miss India, Miss Femina Miss इन्डियामा पनि लानुहुन्छ भन्नुभएको छ।
यो ट्रेनिङ कहाँनिर सिलगढीतिर हुन्छ भनेको छ?
इन फ्युचर प्लानिङ केहरू छ तपाईँको?
ट्रेनिङ सिलगढीमा हुन्छ भनेको छ। हजुर।
अनि कस्तो प्रकारले हुन्छ? महिनामा एकपल्ट, दुईपल्ट या त
त्यो चाहिँ मन्थली ट्वाइस जानुपर्छ म। अन्त कुन बेला फ्री हुन्छ त्यति बेला।
कहिलेदेखि स्टार्ट हुन्छ भनेको छ?
त्यो चाहिँ अहिले भन्नुभएको छैन सरले।
बादमा भन्नु।
हजुर।
फ्युचरको के छ तपाईँको प्लानिङ?
फ्युचरको त अब म सानैदेखि मोडलिङमा इन्ट्रेस्टेड थिएँ, अब त्यही मोडलिङपछि नै अझै फर्दर गर्ने भनेर सोचेको छु। अन्त प्लस मलाई यता एउटा मुभीमा अपर्च्युनिटी पनि पाएको छु भनेर भन्नुहुँदै थियो सर, अमित सरले।
त्यो चाहिँ अहिले स्योर भएको छैन।
अहिले के तपाईँ स्टडी गर्नुहुँदैछ?
हजुर, अहिले म सेकेन्ड इयरमा छु, सेन्ट जोसेफ कलेजमा, नर्थ पोइन्टमा पोलिटिकल साइन्स लिएर अनर्स गरिरहेको छु।
कलेज? यसलाई नै इन फ्युचर पनि यही मोडलिङलाई नै तपाईँले बढाएर जानुहुन्छ कि अरू केही फर्दर प्लानिङ छ तपाईँको?
हजुर, त्यही मोडलिङपट्टि नै जाउँ भनेको मैले चाहिँ।
समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको। हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार।
अब तपाईँको गाउँघरको समाचार सोझै टिस्टा रङ्गीत टेलिभिजनलाई वाट्सएपद्वारा पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ +1 732 5153541।
स्वागत छ यहाँहरूलाई यस छोटो विश्राम पश्चात। अब सुन्नुहोस् आजको रहल खबर। आज स्थानीय निम्की डाँडामा खुल्ला साहित्य गोष्ठी मञ्चद्वारा स्रष्टा अमला सुब्बा छेत्रीको कृत तर्कना कविता संग्रह र गीति संगालो अन्तस्फुकरणको लोकपूर्ण समारोह गरियो। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा कवयित्री सुभद्रा बमजन उपस्थित थिए। साथै अतिथिको रूपमा धेरै साहित्यकारहरू पनि उपस्थित थिए। संगालो प्रस्तुत गर्नमा धेरै साहित्यकारहरूले सहयोग पुर्याएकोमा स्रष्टा अमला सुब्बा छेत्रीले धन्यवाद टक्राएकी छिन्।
नोभेम्बर 2018 को दिन यहाँ निम्की डाँडा आमा सङ्घ भवनमा मेरो कविता सङ्ग्रह तर्कना अनि एउटा गीति सङ्गालो अन्तस्फुरणको विमोचन कार्य भइरहेको छ र यसमा मलाई धेरै साथ दिने जो पनि छन् उनीहरूप्रति म धेरै आभारी छु र आभार प्रकट गर्दछु।
म फेरि पनि अनुरोध गर्न चाहन्छु, अब मात्र आधा घन्टा समय बाँकी छ यो कार्यक्रम र यो दिनलाई फेरि हामी अमला सुब्बा छेत्री गुरुमाको नाममा समर्पण गर्न गइरहेछौँ।
र विशेष गरेर जीवन प्रकाश प्रधान जो अहिले हामीमा यहाँ हुनुहुन्न, कतिपय कामले उपस्थिति दिन सक्नु भएन, उहाँप्रति म एकदमै आभारी छु।
विशेष उहाँको नाम छ, तर हामी आफैले आत्मानन्द बटुल्ने सौभाग्य पनि हो र समयहरू त्यसै चिप्लेर गइरहन्छन्।
उनको तत्परताले गर्दा मात्र यो गीति सङ्ग्रह भनौँ गीति सङ्गालो प्रस्तुत गर्न सक्षम बने।
कसैले दुःखमा कसैले सुखमा समय बिताइरहेका हुन्छन्। तर यो ठुलो सङ्गम जहाँ साहित्य र सङ्गीतको लहरहरूमा हामीले आफूलाई साक्षी बन्ने सौभाग्य पाएका छौँ।
र आज यो विमोचन कार्यक्रममा निम्की डाँडा आमासँग अलिकति सहरदेखि बाहिर मूल बाटोदेखि तलै भए पनि आमन्त्रित धेरै साहित्यिकहरू आज भेला भए र म उनीहरूप्रति पनि आभारी छु।
तसर्थ तपाईँहरू अब पुनः एकपल्ट पहिलेकै निरन्तरमा एकत्रित हुने म निवेदन गर्दछु।
आजको कार्यक्रमका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ सिलगढीदेखि आउनुभएका नाटककार कवि
भारतीय नेपाली सङ्गीत जगतमा अथवा सिँगै नेपाली सङ्गीतको क्षेत्रमा सिङ्गो गीति एल्बम निस्केको कुनै पनि ठाउँ छ भने त्यो हो सबैभन्दा पहिलो।
हाम्रा उर्मिला घिसिङ अनि प्रमुख अतिथि माफ गर्नुहोला, अध्यक्ष हुनुहुन्छ उर्मिला घिसिङ अनि प्रमुख अतिथि हुनुहुन्छ सुभद्रा बमजन सावदी, उहाँ पनि कवयित्री हुनुहुन्छ। र यसरी नै नागरीबाट अर्जुन प्रधान सर आउनुभएको छ, म एकदमै उहाँप्रति आभार जताउन चाहन्छु। र बिन्द्या सुब्बा बहिनी, इन्द्रमणि दर्नाल, हाम्रा स्नेहलता राई, श्री गुप्त प्रधान, सचेन राई दुमी, धेरै धेरै साहित्यकारहरू यहाँ आज आएर निम्की डाँडालाई भनौँ यो एउटा तीर्थस्थान सरह बनाउनु भएको छ, एउटा साहित्यिक तीर्थस्थान म भन्न सक्छु। र यसमा मलाई जतिले पनि सहयोग गरे, विशेष आमा सङ्घका सदस्यहरू, गाउँघरका इष्टमित्र, मेरा शाखा सन्तान, मेरा चिनाजाना, मेरा स्कुलका सङ्गी साथीहरू, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँले यो अब अझै यो लेख्नुहुन्छ फेरि?
फेरि पनि मेरो आउँदो मैले चाहिँ विशेष मलाई नाटकमा पनि रुचि भएको कारणले गर्दा अनि 5-6 वटा नाटक पहिलेबाट नै मैले लेखिसकेको कारणले गर्दा सायद एउटा नाटक सङ्ग्रह चाहिँ म प्रकाशित गर्नेछु।
हजुर।
र विशेष एउटा गीति नाटकमा चाहिँ मेरो रुचि भएको कारणले गर्दा हाम्रो लिम्बूहरूको मुन्धुममै आधारित एउटा सुन्दर कथा छ, बेदोहाङ र दालिमा रानी, र त्यो माथि पनि एउटा नाटक या त गीति नाटक लेख्ने म तर्खरमा छु।
यो सिडीमा तपाईँले कतिजना चाहिँ लाग्यो बनाउनु? सिडीमा चाहिँ कति उयो भयो, कतिजना साथ दिएको छ तपाईँलाई?
यो सिडी बनाउँदा चाहिँ मलाई सङ्गीतकारहरू जीवन प्रकाश प्रधान भयो, अनि मणिकमल छेत्री, अनि दिवस गुरुङको सङ्गीत संयोजनामा छ र गायकहरू छन्
र सबैलाई एकपल्ट हल्ला नगरिकन बसिदिने फेरि निवेदन गर्दछु। र अब हामी उत्तरार्धको कार्यक्रमतिर लागिरहेका छौँ।
दिवस गुरुङ, बानिका प्रधान, प्रमेश थामी, अनि
नेपाली सङ्गीतको क्षेत्रमा सबैभन्दा पहिलो एल्बम प्रकाशित निर्माण भएको ठाउँ कुनै छ भने त्यो दार्जिलिङ हो र दार्जिलिङबाटै सबैभन्दा पहिला गीते
माफ गर्नुहोला नामै रवि छेत्री, उहाँहरू हुनुहुन्छ।
कविता अझै गर्नुहुन्छ, अझै लेख्नुहुन्छ फेरि?
एल्बम निस्केको ठाउँ हो। यसै क्रममा
हजुर,
कविता फेरि अझै लेख्नुहुन्छ?
अघि बढ्दै बढ्दै दार्जिलिङलाई नै अघि बढाउने क्रममा, नेपाली सङ्गीत जगतलाई नै अगाडि बढाउने क्रममा
कविता त हजुर नलेखी बस्न सक्दैन रहेछ,
हजुर।
अहिले आइपुगेको छ अन्तस्फुरन, जो आज लोकार्पण भइरहेको छ।
किनभने अब मनमा जे कुरा पर्छ त्यो कविताको माध्यमबाट निस्किहाल्छ र कविता चाहिँ म निरन्तर लेखिरहनेछु र यसमा मलाई घर परिवारबाट पनि धेरै सहयोग छ, गाउँघरबाट पनि मलाई धेरै सहयोग छ।
अब अन्तस्फुरन तपाईँको हात हातमा आइपुगेको छ भने हामी यहाँ भेला भएका श्रोताहरू प्रत्यक्ष रूपमा कलाकारलाई नै यहाँ प्रत्यक्ष रूपमा देख्दै केही गीतहरू पनि श्रवण गर्नेछौँ।
यो आउनेवाला नानीहरूलाई होइन तपाईँले के मेसेज दिन चाहनुहुन्छ यो बारेमा?
अहिलेलाई म स्वागत गर्दछु यसै एल्बमबाट
आउनेवाला नानीहरूलाई चाहिँ म के भने, अब हाम्रो भाषा र साहित्यप्रति उनीहरू पनि सचेत बन्नुपर्छ र यसको निम्ति चाहिँ हाम्रो दायित्व हाम्रो पनि हो, किनभने हामी अभिभावक हौँ उनीहरूको र उनीहरूलाई यो दिशाप्रति डोराउने हाम्रो एउटा उसो के अरे हाम्रो कर्तव्य हो।
आदरणीय गुरुमा आस्था अमला सुब्बा छेत्रीज्यूले लेख्नुभएको यो गीत, जसको सङ्गीत आदरणीय गुरुवर सङ्गीतज्ञ श्री मणिकमल छेत्रीले गाउनुभएको छ भने यस गीतको बोल रहेको छ हाँस्न सक्दैन गुलाब। यस गीत प्रस्तुतिको लागि म मञ्चमा जोरदार करतल ध्वनिका साथ स्वागत गरिरहेको छु सङ्गीता गुरुङ।
र विशेष म युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने,
सङ्गीता गुरुङलाई यो गीत राखिदिने हार्दिक निवेदन गर्दछु।
एउटा मतलब रुख जति नै फैलिएर गए पनि, जति नै बढेर गए पनि रुख चाहिँ अडिन्छ त्यति बेला मात्र जब जरा बलियो हुन्छ। र युवाहरूले चाहिँ आफ्नो जरालाई चाहिँ बलियो राख्नुपर्छ, जरा बिर्सिनु हुँदैन, म यो भन्न चाहन्छु।
हिजो दिनाङ्क 3 नोभेम्बर 2018 को दिन स्थानीय जवाहर बस्ती भाग 2 मा सुधार समितिमा लब्ध प्रतिष्ठित गायक देवनारायण प्रधान सोनु राईद्वारा वृद्ध गीती संगालो सिडी विमोचन गरियो। उक्त कार्यक्रममा दार्जिलिङका प्रतिष्ठित संगीतकारहरू उपस्थित थिए।
मेरो शुभ नाम चाहिँ श्री पासाङ तामाङ।
जुन चाहिँ आज तपाईँको एल्बम रिलिज भयो, यसमा के भन्न चाहनुहुन्छ?
यसमा म के भन्न चाहन्छु भने यो मेरो सानैदेखिको एउटा सङ्गीतप्रति एउटा श्रद्धा रुचि भएकोले गर्दाखेरि चाहिँ मेरो इच्छा सानैदेखिको थियो। सानै भन्दाखेरि अब धेरै वर्ष अगाडिदेखि भनौँ न, सानोमा यो सङ्गीत क्षेत्रमा यसो कसैले जस्तो गाउँदै गरेको यसो देखेँ, कसैले केही बजाउँदै गरेको देखेमा म छेउमा गएर सुन्ने गर्थेँ। कसैले बाजाहरू बजाउँदैछ, मादल बजाउँदैछ भने त्यसमा गएर आफू पनि त्यसमा लीन हुन पुग्थेँ। त्यसले गर्दाखेरि चाहिँ मैले आज यहाँ आएर चाहिँ विशेष गरेर सूचना एवं संस्कृति विभाग डिपार्टमेन्टमा म कार्यरत हुन पुगेँ। त्यसरी जाँदाखेरि चाहिँ सबै त्यहाँनिर चाहिँ के भेटेँ भन्दा साङ्गीतिक एउटा माहौल भेटेँ। माहौल भेट्दाखेरि गोर्खा रङ्गमञ्च भवनमा म एउटा कार्यरत म उहाँ त्यहाँ पुगेँ, कार्यरत हुन पुगेँ। त्यसले गर्दाखेरि त्यहाँनिर सङ्गीत क्षेत्रको एउटा माहौल पाएकोले गर्दाखेरि मलाई धेरै प्रोत्साहन मिल्यो। त्यसले गर्दा यसमा यो सङ्गीत क्षेत्रमा मलाई विशेष गरेर मेरो गुरुवर भनौँ छ माइल नयाँ बस्ती जुनियर हाई स्कुलका टिचर प्रधान अध्यापक श्री अशोक ठकुरीजी हुनुहुन्थ्यो त्यस समय। त्यति बेला मलाई सबभन्दा फर्स्टमा चाहिँ मलाई स्कुल लाइफमा, स्टुडेन्ट लाइफमा चाहिँ मलाई अशोक ठकुरीज्यूले चाहिँ मलाई हाम्रो स्कुलको एउटा स्कुल फन्डको लागि चाहिँ कार्यक्रम गर्नुभएको थियो।
कृषि विभाग सुखिया जोरबङ्लो खण्डको आयोजनामा अनि खण्ड प्रणाली सम्पदा विभागको सहभागितामा पोखरेबुङ बस्ती क्षेत्रका कृषकहरूलाई लिएर श्री कृष्ण प्रणामी मन्दिर परिसरमा एक दिने प्रशिक्षण शिविरको सम्पन्न गरियो।
हाम्रो यो भेटनेरी विभागबाट, एआरडी डिभिजनबाट यो सुकियापोखरी ब्लकबाट रिप्रेजेन्टेटिभ भएर आएको छु, मोबाइल भेटनेरी क्लिनिकको डक्टर। र यो सभा र यो मिटिङको उद्देश्य चाहिँ के छ भन्दाखेरि यो जुन चाहिँ एफएमडी सिपी कन्ट्रोल प्रोग्राम हाम्रो यो चलिरहेको छ सबै ब्लक ब्लकमा र यो एउटा नेसनल प्रोग्राम हो। यो चाहिँ एकदमै टिकाकरण चाहिँ एकदमै मुफ्त चलिरहेको छ र यो फर्स्ट फेज हाम्रो 50% जस्तो कभर भइसकेर यो फर्स्ट फेज एक्सटेन्सनको टाइम चलिरहेको छ। र यो टिकाकरण चाहिँ सबैजना पशुपालकहरूले चाहिँ एकदमै नियमित रूपले एक्सेप्ट गरिदिने र विलिङनेस देखाएर चाहिँ टिकाकरण चाहिँ हामीलाई यो अलिकति सहज गरिदिने हामी अनुरोध गर्दछौँ।
आजको जुन कृषि भेलामा कृषकहरूलाई म यही सन्देश दिनु, कृषकहरू प्रथम जागरुक हुनुपर्छ, आफै जागरुक हुनुपर्छ, अफिसरहरूलाई गएर रिझाउन सक्नुपर्छ, अफिसरहरूलाई हाम्रो डिमान्ड पेस गर्न सक्नुपर्छ, ब्लकमा जानुपर्छ, एनिमल हस्बेन्ड्रीमा गएर डक्टरसँग भेट गर्नुपर्छ, गाईहरूको बिमारको विषयमा कुरा गर्न सक्नुपर्छ र कृषकहरू नै जागरुक भएन भने अफिसर जागरुक भएर केही काम लाग्दैन। र कृषकहरूलाई म प्रथम त आफै जागरुक भएर, आफै सचेत भएर अफिसतिर गएर आफ्नो काम सिद्धाउने म उहाँहरूलाई आह्वान गर्छु।
यो पोख्रेबुङ क्षेत्रमा जुन चाहिँ 70देखि 80को दशकमा एउटा आदर्श एउटा गाउँ थियो है, अहिले गएर धेरै कृषि कार्यमा ह्रास भएको छ र पशुपालनमा ह्रास भएको छ। र यसरी समय समयमा एग्रिकल्चर र एआरडी डिपार्टमेन्टबाट यस्तो खालको प्रशिक्षण शिविरहरू भइरह्यो भने हाम्रो कृषकहरू अझ जागरुक हुने थिए अनि जागरुक बनाउनको निम्ति यो एउटा राम्रो कदम भएको छ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन।